नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकको मूल राजनीति दुईवटा विषयमा बढी केन्द्रित बनेको छ। संविधान संशोधनको विषय र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्तावले यी दुईवटा विषयले नेपालको मूल राजनीति केन्द्रित हुन पुगेको छ। तर यी दुवैवटा विषय व्यवस्थापिका संसदमा निकै नै सुस्त गतिमा छलफल भइरहेको छ र यसले जुन किसिमको महत्त्वको साथ चर्चा पाएको थियो, अहिले व्यवस्थापिका संसदमा त्यसमाथिको छलफल हेर्दाखेरि निकै नै सुस्त गतिमा अगाडि बढिरहेको देखिन्छ। र यी दुई विषय सँगसँगै नेपाली कङ्ग्रेसको गुटगत राजनीति अनि सरकारको 100 दिन र पछिल्लो नेपालको राजनीतिक घटनाक्रमका विषयमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता मिन विश्वकर्मा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले पृष्ठभूमिमा पनि थोरै प्रसङ्ग उठाएँ, विषय घटनाक्रमहरू।
हजुर।
दुईवटा विषयले नेपालको मूल राजनीति अहिले केन्द्रित हुन पुगेको छ। एउटा संविधान संशोधन गरेर मधेसको मुद्दा हल गर्ने, अर्को अख्तियार प्रमुख लोकमान सिंह कार्कीको यो महाअभियोगको प्रस्तावलाई कसरी किनारा लगाउने। एउटा यी दुवै विषय यतिखेर व्यवस्थापिका संसदको टेबलमा छ, तर छलफलले अत्यन्तै सुस्त गति लिइरहेछ। तपाईँ के देख्नुहुन्छ यी घटनाक्रमलाई?
योभन्दा अगाडि बिना राजनीतिक मुद्दा बिना त मुलुक बस्न सक्दै सक्दैन। मुलुक रहेसम्म सरकार घडीको सुई जस्तो 24 घन्टा चलिरहनुपर्छ र सरकारलाई सञ्चालन गर्नका लागि व्यवस्थापिका संसद पनि सँगसँगै क्रियाशील रहनुपर्छ। यो हाम्रो पद्धतिको माग बमोजिम मुलुक त्यसरी जान्छ। जहाँसम्म संविधान संशोधनको विषय छ, यो यति सुस्त हुनु हुँदैन थियो, किनभने झन्डै 14 महिना लामो मधेस आन्दोलनबाट हामी नजिक नजिक आन्दोलनकारी र सरकार र जुन विभाजन थियो, नयाँ संविधानले हामीलाई अपमान गर्यो, हेप्यो, हामीलाई अलिकति अन्याय गर्यो अथवा विगतको अन्यायको अन्त्य गर्न सकेन भन्ने उद्देश्य त्यो बोधबाट, त्यो बुझाइबाट उठेको आन्दोलनलाई सम्बोधन गर्नका लागि संविधान संशोधन एउटा विकल्प हो भन्ने नेपाली कङ्ग्रेसले ठहर गर्यो र अन्य राजनीतिक दलहरूले पनि त्यो ठहर गरे र हामी संविधान संशोधनको एउटा प्रक्रियामा पुगेर अब संविधान संशोधन त गर्ने, तर कसरी संशोधन गर्ने, के के अन्तर्वस्तुहरू संशोधन गर्ने भन्ने छलफलमा पुगेको बेलामा त्यो टेबुलै गर्न सकिराखेको छैन। त्यसकारण त्यो चाहिँ सुस्त छ, कम्तीमा टेबुल चाहिँ चाँडै हुनुपर्थ्यो भन्ने हो। दोस्रो विषय उठाउनुभयो यहाँले, आकस्मिक ढङ्गले आयो जुन महाभियोग प्रस्ताव, यो प्रस्तावका बारेमा चाहिँ संसदमा सुस्त भयो भन्ने एक थरी मान्य सदस्यहरूको छ, आम नेपाली जनताको पनि छ, तर त्यसको वास्तविकता फरक छ। त्यसको वास्तविकता के हो भने कुनै तीनजना मान्य सदस्यले कुनै संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध उहाँहरूको काम कारवाही सन्तोषजनक नभएको, राष्ट्रिय हितमा नभएको वा जनहितमा नभएको भन्ने लागेमा संसदमा सूचना दर्ता गराउन सक्नुहुन्छ र त्यो सूचना दर्ता गरिसकेपछि सम्बन्धित सूचना चाहिँ व्यवस्थापिका संसद मार्फत त्यो अन्तर्गत गठन भएको महाभियोग प्रस्ताव सिफारिस समितिमा जान्छ र त्यो समितिमा गइसकेपछि त्यो समितिले यो ठिक वा बेठिक छुट्याएपछि जबसम्म त्यो प्रस्ताव ठिक छ भनेर आएपछि संसदको पूर्ण बैठकमा छलफल हुन्छ।
पक्कै पनि
तर अहिले यो महाभियोग प्रस्ताव चाहिँ हामीले ल्याउँदा पनि
जुन ढङ्गले यसको चर्चा बहस र यसले कुनै समय त्यति धेरै महत्त्व पाएको थियो, तर अहिले छलफलको क्रममा चाहिँ यसले कतै यसको यो विषय अलिकता किनारा लगाउनको लागि अर्को कुनै ठाउँमा डिजाइन त भइरहेको छैन भन्ने आम नागरिकमा त्यो आशंका छ।
यो यसरी होइन, मलाई होइन,
खैर, लोकमान सिंह कार्कीको विषय त आइसक्यो।
अदृश्य कुरा त सुनिलजी, म तपाईँलाई भन्नु, अदृश्य कुरा त कि लोकमानजीलाई नै थाहा होला कि आकस्मिक रूपले प्रस्ताव दर्ता गर्न, सूचना दर्ता गर्न आउने मान्य सदस्यहरूलाई नै थाहा होला। नेपाली कङ्ग्रेसको 157मा हस्ताक्षर छैन र त्यो हस्ताक्षर गर्नका लागि पनि उहाँहरूले परामर्श गर्न भ्याउनु भएन। त्यसकारण नेपाली कङ्ग्रेस यसमा अनभिज्ञ छ वास्तविक रूपमा। दोस्रो कुरा, जब सूचना दर्ता गरिसकेपछि यसले अर्को प्रक्रिया अपनाइदिएको भए सिधै सिफारिस समितिमा जाने, सिफारिस समितिले छिटोभन्दा छिटो टुङ्गो लगाएर व्यवस्थापिका संसदमा आएको भए पहिलो चरणकै छलफलबाट यो किनारा लाग्दथ्यो। तर सिफारिस समितिमा यो उचित या अनुचित भनेर छलफल चल्दैछ। हामी व्यवस्थापिका संसदमा पनि सँगसँगै समानान्तर ढङ्गले छलफल गर्दैछौँ। त्यसैले को पहिली गर्ने, व्यवस्थापिका सिफारिस समितिले प्रस्ताव नल्याइकन व्यवस्थापिका संसदमा हतार हतार बहस छलफल गरेर टुङ्ग्याउन मिल्छ कि मिल्दैन?
खैर विश्वकर्माज्यू, म यी दुईवटा विषयलाई फरक फरक अध्यायमा राखेर म आज छलफल गर्छु। पहिलो अध्यायमा म संविधान संशोधन, मधेसका सवालमा उठेका विषय र त्यसको सम्बोधन अनि प्रमुख राजनीतिक दलहरूको यो अलिक गम्भीरता अनि त्यसमा पनि सरकार र व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको गम्भीरता, यिनी विषयमा आज म पहिलो चरणमा छलफल गर्छु।
ठिक छ। त्यसैले म अलिकति अहिलेको कन्क्लुजन चाहिँ म सकिहाल्छु नि त, सुनि होइन, म त्यसलाई के सकिहाल्छु भने त्यसकारण यो सुस्त भएको होइन कि हामीले प्रक्रियामा कतै त्रुटि गरेको कारणले संसदमा पनि छलफल चलिराखेको छ र सिफारिस समितिले छिटोभन्दा छिटो ल्याउनुपर्छ।
आउँछु म।
व्यवस्थापिका संसदमा चाहिँ होइन, सिफारिस समितिले चाहिँ अलिक सुस्त गर्यो कि भन्ने कुरा हो। म त्यति टुङ्ग्याउन मात्रै खोजेँ यस विषयमा है।
खैर, व्यवस्थापिका संसदमा अहिले संविधान संशोधनको विषय जसरी उठ्नु परेको थियो अथवा लगभग प्रधानमन्त्रीले 4-5 वटा मिति तय गर्नुभयो, संविधान संशोधन गरेर मधेसको माग सम्बोधन गर्छु भनेर उहाँले 3-4 वटा चाडपर्वलाई राखेर उहाँले मिति तोक्नुभयो।
हो।
तर अहिलेसम्म दसैँ सकियो, तिहार सकियो, छठ सकियो, त्यसपछि पनि त्यो विषय अगाडि बढ्न सकेको छैन।
अब उधौली उभौली आउनु लाग्यो होइन।
तपाईँ के देख्नुहुन्छ? खैर, अर्को एउटा पर्व पनि पर्ख्यौँ। यो किन यसरी यो विषयले गम्भीरताका साथ छलफल हुन नसकेको होला, छलफल हुने मौका नपाएको होला? तपाईँ के देख्नुहुन्छ? एउटा
यस्तो छ, यसलाई चाहिँ यो स्वाभिमानको, सम्मानको र समानताको तिनवटा स मिसिएको आन्दोलनबाट उठेको संविधानको संशोधन। हेर्नुहोस् है, यो स नै स, स नै स, मतलब स्वाभिमानको होइन, त्यस पछाडि सम्मानको र समानताको जगमा टेकेर उठेको आन्दोलनले संविधान संशोधन खोजेको छ होइन।
मलाई यसरी फेरि पनि तपाईँले दोहोऱ्याइदिनुहोस् त। स्वाभिमानको, सम्मानको, समानताको, पक्कै पनि एकदमै।
त्यो पाँचवटा स यसमा जोडिएको छ र त्यसमा अर्को चाहिएको के छ त, त्यो संविधान संशोधन गर्नका लागि सहमति चाहिएको छ, छैटौँ स। त्यसैले यो सबै स नै सबाट उठिराखेको आन्दोलनमा हामी सहमति खोज्दैछौँ। सहमति खोज्नका लागि निकट पुगिसकेका थियौँ। अघि यहाँले भने जस्तो एउटा मात्रै मुद्दा भइदिएको भए सायद टुङ्गिन्थ्यो होला। त्यसैले कथम कदाचित संविधान संशोधनको प्रक्रियालाई अवरुद्ध गर्नका लागि त होइन होला नै भनौँ, तर मधेसवादी दलहरूले त्यो आरोप पनि लगाउनु भएको छ, लोकमान सिंहको प्रकरण आयो। त्यसैले त्यसलाई यसले अलिकति कतै कतै ओझेलमा पारेर संविधान संशोधनको मुद्दा चाहिँ गौण रूपमा, लोकमान सिंह कार्कीको महाभियोगको प्रस्ताव चाहिँ अग्रभागमा सुन्न उठिराखेको छ।
त्यति मात्रै होइन, तपाईँहरूको भातृ सङ्गठन तरुण दलको अधिवेशन पनि त्यसभित्रै पर्छ। फेरि त्यो पनि 2-4 दिन लम्बिनुको कारण मध्ये त्यो पनि पर्छ, किनकि तपाईँको सभापतिले म पोखराबाट फर्केपछि यसलाई छलफललाई प्रारम्भ गर्छु गरौँ भन्नुभएको थियो।
त्यसलाई त यसो छ, होइन होइन, हामीले आजसम्म त्यता पनि हुनसक्छ। 5-4 दिनसम्म हाम्रो सभापति पोखरा बस्नुभयो होइन, केही दिन विदेश भ्रमणमा पनि रहनुभयो। तर हामीलाई के जिम्मेवारी दिनुभएको थियो भने संविधान संशोधनको विषयमा पनि निरन्तर उप प्रधानमन्त्री एवं गृहमन्त्रीले छलफलमा सहभागी भइरहनु भएको थियो र संविधान यो लोकमान सिंह प्रकरणको कुरामा पनि उहाँ संलग्न रहिरहनु भएको थियो। उहाँको नेतृत्वमा अरू हामी पनि संलग्न छौँ। कता होला यहाँले भने जस्तो नेपाली कङ्ग्रेसको पनि कतै कतै तरुण दल अथवा अरू भातृ संस्थाहरूको भूमिकाले महिला सङ्घकोमा पनि थियो योभन्दा अगाडि, दसैँ अगाडि लगतै। त्यसो भएको हुनाले त्यसले अवरोध गरेन भनेर चाहिँ म भन्दिनँ। तर जुन द्रुत गतिमा यो संविधान संशोधनको विधेयक प्रस्ताव संसदमा दर्ता हुनुपर्थ्यो त्यो हामीले गर्न सकिराखेका छैनौँ। यसको मूल कारण अघि यहाँले भने जस्तै चाहिँ राष्ट्रिय राजनीतिक सहमति जुटाउनु जरुरी छ। राष्ट्रिय राजनीतिक सहमति जुटाउनका लागि
राष्ट्रिय राजनीति सहमति जुटाउनु छ, त्यो पक्कै निश्चित। सहमति बिना सहकार्य सम्भव छैन र सहमतिमा पुग्न पनि सकिँदैन र समस्याको हल पनि हुँदैन। तर नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल र उसकै पहलमा यो सरकार बनेको छ। कङ्ग्रेस यति धेरै शिथिल बस्नुको कारण किन? कङ्ग्रेसलाई कतैबाट दबाब छ या तपाईँको सभापतिले को कार्यकुशलतामाथि हामी आशंका गरौँ?
होइन, यस्तो छ, यो कार्यकुशलता हाम्रो सभापतिको लागि मात्रै होइन कि नेपाली कङ्ग्रेसको आजसम्मको इतिहास र धरोहरलाई हामीले विश्लेषण गरेर अगाडि बढ्यौँ भने नेपाली जनताले पनि हामीलाई त्यो जिम्मेवारी दिएका छन्, पटक पटक दिएका छन्।
र पटक पटक नेपाली जनताको विश्वास पनि नेपाली कङ्ग्रेसले जित्न नसकेको अवस्था पाइन्छ र कहीँ कहीँ नेपाली जनतालाई प्रष्ट रूपमा भन्नुपर्दा धोका दिएको र त्यसको नेतृत्व गर्न नसकेको अवस्था पनि छ।
हामी होइन विश्वास होइन, त्यसलाई त हामी यसरी होइन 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 म त्यस्तो चाहिँ होइन, त्यसलाई चाहिँ हामीले बुझाइमा अलि यसरी बुझ्यौँ भने नेपाली कङ्ग्रेसप्रति अन्याय हुन्छ। किनभने लगभग 70 वर्षसम्म एउटै राजनीतिक दललाई निरन्तर कहिलेकाहीँ झुकिएर अरू दलमा गएको जस्तो, तर फेरि पनि पश्चाताप व्यक्त गर्दै नेपाली कङ्ग्रेसकै पक्षमा आएकै इतिहास छ। त्यसैले हामी जनताप्रति बढी जवाफदेही, बढी जिम्मेवार हुनुपर्नेछ। त्यसकारणले पनि उच्छृङ्खल ढङ्गबाट जस्तो अरू दलहरूले उठाइराखेका छन्, यही संविधान संशोधनको विषयमा केही दलहरूको हामीले प्रतिक्रिया सुनेका छौँ, भूकम्प पीडितहरूको राहतको र पुनर्निर्माणका कुरामा पनि केही दलहरूको उच्छृङ्खलता र उनीहरूको व्यवहार हामीले हेरेका छौँ। यो अहिले लोकमान सिंह प्रकरणमा पनि नेपाली कङ्ग्रेस किन मौन बस्यो, किन चुपचाप रह्यो, किन ढिलो गर्यो भन्ने जुन यहाँले पनि उठाइरहनु भएको छ। नेपाली कङ्ग्रेसलाई जनताले दिएको जिम्मेवारीका आधारमा नेपाली कङ्ग्रेस प्रथम पार्टी हो र यसले बोलेपछि पछाडि हट्नु हुँदैन, पछाडि हट्दैन। त्यसकारण यसले ठिक टाइममा बोल्छ। जस्तो अहिले पनि मधेसको मुद्दालाई सम्बोधन गर्ने कुरामा काङ्ग्रेसले बोलेपछि त उभिनु पर्यो, त्यहाँ उभिसकेपछि अरू उसको काङ्ग्रेसको रिजर्भेसन हुन्छ। त्यो काङ्ग्रेसले एउटा विषयमा रिजर्भेसन राखिसकेपछि अरू दलहरू त्यसमा सहमतिमा आउने कुरा होइन। काङ्ग्रेसले सबै दलहरूको बिचमा नेतृत्व गरेर, सुन्नु नेतृत्व मात्रै होइन, सहजीकरण गर्छ।
नेतृत्व गर्छ, तपाईँको भनाइको आशय त्यो।
सहजीकरण सँगसँगैको नेतृत्व, अहिलेको नेतृत्व फरक छ। पहिलेको नेतृत्व के हुन्थ्यो, आदेशमा चल्थ्यो। अहिलेको नेतृत्व परामर्शमा चल्नुपर्छ। किनभने काङ्ग्रेससँग एब्सोल्युट मेजोरिटी छैन, 2/3 मेजोरिटी पनि छैन। नेपाली कङ्ग्रेससँग दुइटै मेजोरिटी छैन, तर यो ठुलो पार्टी हो। ठुलो पार्टी भएको नाताले अरू साना दलहरूसँगको सहमतिबाट 2/3 बहुमत मात्रै पुर्याएर पनि भएको छैन। जस्तो अहिले मान्नुहोस्, 2 दर्जन सांसदहरूको आपत्ति हुँदा त सदन राम्ररी चल्न सकेका छैन। कहिलेकाहीँ बहिष्कार भइराखेको छ, कहिलेकाहीँ रोस्टम घेराउ भइराखेको छ, कहिलेकाहीँ चाहिँ लबीमा नारा जुलुस भइराखेको छ, बेल घेरिराखेका छन्। त्यसकारण यसले के देखिन्छ भने अब हामी त्योभन्दा अर्को जस्तो नेकपा एमाले, नेकपा एमाले त दोस्रो ठुलो दल हो। दोस्रो ठुलो दललाई चाहिँ बाहिर राखेर संविधान संशोधनको प्रयास हामीले गऱ्यौँ भने त्यो पनि मुलुकका लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण काङ्ग्रेस के चाहिराखेको छ भने पहिलो ठुलो दल, दोस्रो ठुलो दल, तेस्रो ठुलो दल, चौथो ठुलो दल र सबैका लागि मान्य हुने गरी सबैको सर्वस्वीकार्य संविधान बनाउन त भन्ने पहल गर्दा, सुन्नु
खोइ त नेपाली कङ्ग्रेसले त्यो किसिमको पहल गरेको त देखिँदैन, किनकि यति लामो समय भइसक्यो अहिलेसम्म प्रतिपक्ष एमालेसँग न सरकारले न व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल कङ्ग्रेसले छलफलको प्रयास गरेको।
यो होइन, यो यसको अलिकति विषय सुन्नु, अलिकति विषय फरक फरक छ होइन। स्वाभाविक हिसाबले प्रधानमन्त्री नै यसको सरकार भन्न होइन
तपाईँहरू नै होइन, यो संविधानको सबभन्दा बढी स्वामित्व हाम्रो हातमा छ, हामीले यो संविधान हामी बिनाको यो संविधान असम्भव थियो, त्यसकारण कार्यान्वयन पनि हामीले गर्नुपर्छ भनेर तपाईँहरू नै होइन बढी उद्घोष गर्ने।
हो एक होइन होइन होइन, यहाँलाई पनि अझ मैले अलिकति पृष्ठभूमि पनि भनौँ। हामीले दोस्रो संविधान सभाको निर्वाचनमा जाँदा पहिलो संविधान सभामा हामी दोस्रो पार्टी थियौँ, दोस्रो ठुलो पार्टी थियौँ। पहिलो ठुलो पार्टी नेकपा माओवादी केन्द्र बनेको थियो, त उनीहरूको 4वटा कम्युनिस्ट प्रधानमन्त्री बने 4 वर्षमा, तर संविधान बनेन। त्यसपछि हामीले जनताका बिचमा भन्यौँ, काङ्ग्रेस यति इमान्दार छ, काङ्ग्रेसलाई तपाईँहरूले विश्वास गर्नुहोस्, काङ्ग्रेसले जहिले जे बोल्छ त्यही पुरा गरेको छ। 7 सालमा राणा शासन हटाउँछौँ भन्यौँ, हामीले हटाएर देखायौँ। 46मा पञ्चायत हटाउँछौँ भन्यौँ, हटाएर देखायौँ। 62-63मा राजा हटाउँछौँ भन्यौँ, हटाएर देखायौँ। 65मा पनि हामीले संविधान बनाउँछौँ भनेका थियौँ, तपाईँहरूले हामीलाई पत्याउनु भएन, नयाँ पार्टीलाई पत्याउनु भयो। त नयाँ पार्टीबाट तपाईँ धोका खानुभयो, हामीलाई दिनुहोस्, हामी संविधान बनाउँछौँ भन्यौँ। जनताले विश्वास गरे, पुनः हामीलाई पहिलो पार्टी बनाइदिए, हामीले संविधान बनायौँ। संविधान बनाउँदै गर्दा काङ्ग्रेस पहिलो बहुमतको पार्टी नभएको हुनाले, ठुलो पार्टी मात्रै भएको हुनाले हामीले केही सम्झौता गऱ्यौँ। त्यो सम्झौताका आधारमा जस्तो मधेसको अधिकार हामीले दिन सकेनौँ, जनजातिका अधिकार दिन सकेनौँ, दलितका अधिकार भने जति दिन सकेनौँ, जनजातिका पनि भने जति अधिकार दिन सकेनौँ। उहाँहरूको आपत्ति थियो, फरक मत दर्ता गर्नुभएको थियो। हामीले के भन्यौँ भने संविधान जारी गरिसकेपछि सत्ता परिवर्तन हुन्छ भनेको छ, तर यही सत्ता रह्यो, कङ्ग्रेसकै नेतृत्वको सरकार रह्यो भने हामी संविधान संशोधन मार्फत तपाईँहरूका माग सबै पुरा गर्छौँ भन्यौँ र यो संविधान सर्वस्वीकार्य बनाउँछौँ भन्यौँ। दुर्भाग्यवश नेपाली कङ्ग्रेसको सरकार निरन्तर रहेन, नेकपा एमालेको नेतृत्वको सरकार आयो। त्यो सरकारले त्यो विधेयकलाई सरकारले दर्ता गरेको, संसदमा दर्ता गरेको विधेयकलाई प्राथमिकता दिएन, जसका कारणले हामीले संसद अवरुद्ध गर्यौँ। संसद अवरुद्ध गरिसकेपछि केही फेरि सम्झौता त गर्नै पर्यो, अल्पमत बहुमतबाट पास गर्ने कुरा आएन। फेरि पनि नेकपा एमाले मानेन। नमानिसकेपछि त्यो प्रस्ताव सङ्कुचित हुन गयो। त्यो प्रस्ताव सङ्कुचित भएपछि मधेसको मुद्दा फेरि सम्बोधन भएन। जस्तै सीमाङ्कनका बारेमा, प्रतिनिधित्वका बारेमा, नागरिकताका बारेमा हामी त्यहाँ केन्द्रित हुन पाएनौँ।
आउँछु म यो संविधानको अन्तर्कुनाभित्रै प्रवेश गरेर तपाईँसँग छलफल गर्छु।
सुन, त्यसो भएको हुनाले मलाई सकिहाल्छु, म यो प्रश्नको निष्कर्षमा पुगौँ। त्यस कारणले नेपाली कङ्ग्रेसलाई अहिले जुन विश्वास गरेका छन्, मधेसवादी दलले भनौँ अथवा मधेसी जनताले भनौँ अथवा आदिवासी जनजातिले, दलितले, महिलाले अथवा समावेशी नारा बोक्ने जो कुनै पनि समुदायले नेपाली कङ्ग्रेसलाई विश्वास गरेको छ, कङ्ग्रेसले त्यो अभियानको नेतृत्व गर्छ। तर तपाईँले भने जस्तो यो शिथिल भयो नि त भन्ने कुरामा चाहिँ यो पानी उम्लेको जस्तै हो। जब पानी 100 डिग्रीमा पुग्दैन नि तबसम्म भित्र के यो तात्दैन कि क्या हो, तातेकै छैन कि क्या हो भन्छौँ, तर अम्लो चोबेर हेऱ्यो भने चाहिँ हात पोल्छ। अहिलेको अवस्था भनेको उम्लिसकेको अवस्था होइन। हात चोब्नुभयो भने चाहिँ, औँला चोब्नुभयो भने चाहिँ औँला पोल्ने अवस्था चाहिँ छ।
यस्तो पनि हो नि त विश्वकर्माज्यू, पानी कतिसम्म तताएर त्यसलाई घटाउने भन्ने पनि सवाल छ। पानी तात्दै गएपछि घट्दै पनि जान्छ।
होइन होइन घट्दैन।
समय घर्किसकेपछि काङ्ग्रेसको त्यो पानी तताईको आवश्यकता किन पर्यो?
सुन्नु, अहिले होइन, अहिले होइन छिटो होइन,
तपाईँलाई म यति भन्छु, 2074 माघ 7 गतेभित्र सम्पूर्ण विषयवस्तु जुन मुद्दा छन् संविधान कार्यान्वयनको, त्यसलाई टुङ्ग्याएर हामी अर्को प्रक्रियामा आर्थिक समृद्धिका मुद्दातर्फ उन्मुख हुनुपर्ने ठाउँमा अब हामीसँग, मलाई यति भन्नुहोस्, समय कति छ हामीसँग?
मैले बुझेँ नि त, सुन्नु न, होइन
जब 14 या 15 महिना समय बाँकी छ हामीसँग, अनि कङ्ग्रेसले कति समयसम्म पानी तताएर बस्ने त?
अब हामीसँग 15 महिना समय छ। एक स्वाभाविक हिसाब मैले भन्दैछु, कङ्ग्रेसले माग राखेर यी सबै कुरा अवरुद्ध गरेको होइन। कङ्ग्रेस यी सबै कुराको निकास चाँडोभन्दा चाँडो दिएर अगाडि बढ्न चाहन्छ। तर समस्या कहाँनिर छ भने मधेस छ, सिङ्गो मधेस, जहाँ नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्याको बसोबास गर्छन्, त्यो क्षेत्र न चुनाव हुन सक्ने अवस्था छ, न अहिले संविधान कार्यान्वयन गर्न सक्ने अवस्था छ। संविधान कार्यान्वयन गर्न र चुनाव गर्नका लागि कर्फ्यू लगाउनु पर्ने अवस्था छ। कर्फ्यू लगाएर न चुनाव हुन्छ, न कर्फ्यू लगाएर संविधान कार्यान्वयन हुन्छ। सहमति नगरेसम्म निर्वाचन हुँदैन। त्यसकारण हुनै नसक्ने निर्वाचनको घोषणा गरेर काङ्ग्रेस चाहिँ अत्यन्तै उत्ताउलो ढङ्गले जाने हो वा सबै जनतालाई विश्वासमा लिएर जाने भन्दा काङ्ग्रेस विश्वासमा लिएर जान चाहन्छ।
अझै पनि मैले यसमा जोड गरेँ, कङ्ग्रेसले कम्तीमा पनि त अब यो किसिमको सहमति खोज्नको लागि त प्रयास त प्रारम्भ गर्नु पर्यो नि।
होइन होइन, मैले तपाईँलाई भनिराखेको होइन, अहिले कतिपय कुरा सुन्नु न, कतिपय कुरा के हुन्छ भने टेबुलमा मिडिया राखेर गरिने वार्ताभन्दा द्विपक्षीय, बहुपक्षीय, अनौपचारिक, औपचारिक विभिन्न चरणमा वार्ताहरू हुन्छन्।
प्रारम्भै नै त्यति सकारात्मक छैन, सन्तोषजनक छैन नि त।
र म तपाईँलाई जानकारी गरौँ, विभिन्न चरणमा अनौपचारिक वार्ताहरू भएको भए नै छ। यहाँले भने जस्तो अहिले बाहिर देखिएको सतहमा देखेकोमा नेकपा एमाले संविधान संशोधन गर्नका लागि केही विषयहरूमा आफ्नो रिजर्भेसन प्रकट गरिराखेको छ। त्यो रिजर्भेसनलाई पनि एउटा निश्चित बिन्दुमा ल्याइ पुर्याउनका लागि काङ्ग्रेस केही लचिलो भएर अगाडि जाने, मधेसवादी दलहरू केही लचिलो भएर अगाडि आउने, नेकपा एमाले पनि केही लचिलो भएर अगाडि आउने र एउटा केन्द्रबिन्दुमा आइपुग्नका लागि त समय लाग्छ नि त। हामी विभिन्न फरक विचार बोकेका, फरक संस्कृतिमा हुर्किएका, फरक मुद्दा बोकेर हिँडेका दलहरू रातारात एकै ठाउँमा आइपुग्न परिकल्पना गऱ्यो भने
तर पनि हिजो अस्ति प्रधानमन्त्रीको अन्तर्वार्ता मैले हेर्दै थिएँ र त्यो सँगसँगै नेकपा एमालेका अध्यक्षको पनि मैले प्रतिक्रिया सुन्दै थिएँ अनि तपाईँको सभापति शेरबहादुर देउवाको पनि। ती कुरा सुन्दाखेरि अझै पनि भित्र वास्तविक रूपमा खाना पाकिसकेको अवस्था छैन र त्यही बिचमा हेर्दाखेरि जे थिए विगतका सहमति त्यही अनुसार कार्यान्वयन हुन्छ भनेर प्रधानमन्त्री भनिसकेपछि मधेसका मागहरू सम्बोधन अथवा मधेसलाई मधेसी मोर्चाको चित्त बुझाउ, मधेसी मोर्चाले अहिले नै चित्त बुझाउँछन् भन्ने अवस्था चाहिँ देखिँदैन।
छैन। म तपाईँलाई एउटा एउटा होइन, त्यो म यहाँ अनुरोध गरौँ सुनिलजी, केही केही कुराहरू चाहिँ म गम्भीरताका साथ राख्दैछु। मधेसका बारेमा केही पहाडको अतिवादी चिन्तन बोकेका व्यक्ति र नेताहरूले मधेसका बारेमा गलत व्याख्या गरे। जस्तै अङ्गीकृत नागरिकलाई पनि राष्ट्र प्रमुख वा सरकार प्रमुख बनाउन सकिन्छ। सुन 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 म हस्।
एकैछिन म विश्राममा जान्छु, त्यसपछि यही प्रसङ्गलाई फेरि जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम र सरकारको काम कारबाही र त्यस पछाडिको कङ्ग्रेसको राजनीतिका सवालमा कङ्ग्रेसले के गर्दैछ र कङ्ग्रेसले कस्तो किसिमको नेतृत्व गर्नुपर्छ भन्ने सवालमा अलिक बढी केन्द्रित भएर छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। एकैछिन विश्राम, त्यसपछि यिनै प्रसङ्गलाई जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामी पछिल्लो राजनीतिक घटनाक्रमको विकासका सन्दर्भमा र के कस्तो गतिमा राजनीतिक निकास यो देशले पाउँदैछ र यो सङ्क्रमणकालको अन्त्य कहिले भएर आम नागरिकले सन्तोषको सास फेरेर आर्थिक समृद्धिका मुद्दातर्फ यो देश केन्द्रित हुन्छ र यो देशका नेताहरूको त्यो किसिमको ध्यान जान्छ र भन्ने सवालमा हामी नेपाली कङ्ग्रेसका एकजना युवा नेतासँग आज हामी परामर्श गर्दैछौँ, छलफल गर्दैछौँ। मिन विश्वकर्मा हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि हामी अब संविधानभित्र संशोधनभित्र पनि विभिन्न बुँदाहरू उठेका छन्। यही बिचमा हामी अलिकति संविधानका अन्तर्कुनाभित्र प्रवेश गरौँ। संविधान संशोधन त सोलो डोलोमा हुँदैन, बुँदागत रूपमा र मुद्दामा केन्द्रित भएर हुन्छ। पहिलो कुरा नागरिकताका, त्योभन्दा पनि अगाडि सीमाङ्कन र क्षेत्राङ्कनको विषय छ। त्यो सँगसँगै नागरिकताका सवाल पनि उठेको छ, भाषाको सवाल छ, बहुराष्ट्रका सवालहरू पनि छन्। त्यसै गरी प्रदेशको प्रतिनिधित्व अथवा जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल पनि उठ्छ र यही बिचमा फेरि हिन्दू राष्ट्रको कुरा पनि आइरहेछ। यसलाई कसरी टुङ्ग्याउनु पर्छ होला? तपाईँ जनजाति नेताको अगुवा पनि हुनुहुन्छ, तपाईँहरूको माग संविधानमा तपाईँ कङ्ग्रेसभित्र रहेर पनि तपाईँको पनि अलिक फरक धारणा छ। यी विषयवस्तुलाई समेटेर समाधान गर्नको लागि सरकार र प्रमुख तीन दलले कस्तो किसिमको पहल गर्नुपर्छ?
पहिलो कुरा त सुनिलजी, सबै समेटेर तपाईँले जिज्ञासा राख्नु भएको छ, संविधानकै बारेमा कुरा गरौँ। संविधान कुनै राजा महाराजाको र भगवानको शालिग होइन, जस्तो बनाएर राखो, यो कुरान जस्तो र रामायण र महाभारत जस्तो पनि होइन।
त्यो त घोषणाको दिनमै भनिएको छ, यो रामायण होइन, यो परिवर्तनशील छ भनेर।
सुन्नुहोस् है, होइन अथवा होइन, उहाँले त्यो भाषणमा जसले जसले जे जे भने पनि होइन, यो शाश्वत सत्य के हो भने संविधान सम्झौता हो होइन। यो समाज निर्माणको प्रक्रियामा, राज्य निर्माणको प्रक्रियामा संविधान विभिन्न पक्षहरूको बिचको सम्झौता हो, सम्झौता पत्र हो। राज्य र नागरिकका बिचमा, नागरिक नागरिकका बिचमा, सरकारका अङ्गहरूको बिचको यो सम्झौता हो।
म तपाईँलाई अझै पनि सिधै सवाल जवाफ गर्न चाहन्छु, यी विषयवस्तुलाई कसरी टुङ्ग्याउनु पर्छ होला?
होइन, मलाई सक्नु, म अलिकति म भन्दैछु, म यसैलाई टुङ्ग्याउनेलाई म भन्दैछु, मलाई सक्न दिनु होला।
आज म तपाईँसँग पक्कै पनि
त्यस पछाडि यो सम्झौता भएको हुनाले सम्झौता समय समयमा पक्षहरूका बिचमा फेरि पुनरावलोकन हुन्छ र यो संशोधन हुन्छ। त्यस कारण यो शालिग होइन भन्नेको हिसाबले के भने यो आवश्यकता अनुसार यो बदलिरहन्छ। मैले यो संविधान निर्माणको प्रक्रियामा भनेको र माउन्टेन टेलिभिजनमा पटक पटक भनेको भाषा दोहोऱ्याउँछु, नागरिक चाहिँ शरीर जस्तो हो र उनीहरूको चाहना पोसाक चाहिँ संविधान हो। शरीर बदलिँदाखेरि पोसाक पनि बदलिन्छ होइन, नागरिकको चाहना बदलिँदाखेरि संविधानको रूप पनि बदलिन्छ। त्यसैले कुनै पनि अपरिवर्तनीय भनेर हामी जे जे लेख्छौँ, हिजो राजतन्त्र अपरिवर्तनीय थियो, हामीले परिवर्तन गऱ्यौँ। हिजो पञ्चायत अपरिवर्तनीय थियो, हामीले परिवर्तन गऱ्यौँ। त्यसैले कोही कोही नेताहरूलाई यस्तो भ्रम परेको छ कि यो चाहिँ अपरिवर्तनीय लेखौँ भनेर उहाँले लेखेर हुँदो रहेन रहेछ। त्यस कारणले अब संविधान संशोधनमा जानै पर्छ, परिवर्तित आफै हुन्छ, आफै हुन्छ।
परिस्थितिले परिवर्तित गराइदिन्छ कुनै पनि।
हामी परिवर्तन छौँ। मैले बोलेको अहिलेको पहिलो शब्द र दोस्रो शब्दका बिचमा मेरो आवाज फरक छ। मान्छे हर सेकेन्डमा परिवर्तन भइराखेको छ। त्यस कारणले संसार परिवर्तनीय छ र संविधान पनि परिवर्तनीय हुन्छ। त्यहाँ टेकेर जाँदा यहाँले भने जस्तो अब अन्तर्वस्तुमा के के परिवर्तन गर्ने भन्दा जे जे विषयले जसलाई चित्त दुखेको छ वा दुखेको चित्तलाई न्याय दिन सकेको छैन त्यो त्यो विषय परिवर्तन गर्ने। यहाँले उठाएको कुरासँग म क्लियर गरौँ। नागरिकताका सम्बन्धमा हामीले नागरिकतालाई पनि, नागरिकका बारेमा अलिकति बुझाइ पनि मैले अघि सुरुमा भन्दै थिएँ। अत्यन्तै उत्तरबाट हेर्दाखेरि, पहाडबाट हेर्दाखेरि मधेसीलाई विदेशी देख्ने र मधेसबाट हेर्दा पहाडीलाई दुश्मन देख्ने हाम्रो आँखा त्यस्तो छ। मैले अप्ठ्यारो नमाने भन्दा वीरगन्जबाट राजेन्द्र महतोले पहाडका ओलीलाई जस्तो देख्छन्, पहाडका ओलीमा चिन्तन बोकेका मानिसले राजेन्द्र महतोलाई फेरि त्यस्तै देख्छन्। यो दुईटा आँखाका बीचमा समानता खोज्ने जिम्मा नेपाली कङ्ग्रेसको छ अहिले। अति पहाडेवाद बोकेर हिँडेका ओलीसँग पनि र अति मधेसवाद बोकेर हिँडेका राजेन्द्र महतोसँग पनि हामीले सहमति खोज्नु छ।
खोज्छ कसरी कङ्ग्रेसले?
सुन्नु अब खोज्नु छ। यो खोज्नु भनेको के हो भने सिधै हामीले राष्ट्रवाद भनेको त समानतामा आधारित हुनुपर्छ। राष्ट्रवाद जाति विशेष हुनु हुँदैन, राष्ट्रवाद धर्म विशेष हुनु हुँदैन, राष्ट्रवाद पोसाक विशेषमा हुनु हुँदैन, राष्ट्रवाद धोतीमा वा टोपीमा खोज्नु हुँदैन। राष्ट्रवाद सिङ्गो मानव अधिकारका आधारमा, राष्ट्रवाद सिधै नेपाली नागरिकका आधारमा खोज्नुपर्छ। यदि त्यसरी खोज्ने हो भने रङ्गका आधारमा, वर्णका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा, धर्मका आधारमा वा क्षेत्रका आधारमा राष्ट्रवाद हुँदैन। जुन राष्ट्रवाद राजेन्द्र महतोले मधेसमा खोज्दैछन्, केपी ओलीले पहाडमा खोज्दैछन्, त्यो अन्त्य गर्नका लागि नेपाली कङ्ग्रेसलाई केही समय लाग्छ।
केही समय लाग्नका लागि हामीले सिङ्गो राष्ट्रवाद खोज्नु पर्दछ।
तपाईँले यदि यो समस्या जुन नागरिकताको सवाल जुन किसिमको पेचिलो बन्दै गएको छ र यो हरेक समय
म भन्दैछु, सुन्नु न, म भन्दैछु। त्यसका लागि एउटा उत्ताउलो नारा के लगाइयो भने अब हुने संविधान संशोधनमा अङ्गीकृत नागरिकलाई पनि सरकार प्रमुख, संवैधानिक निकायको प्रमुख र राज्यका महत्त्वपूर्ण जिम्मेवारी दिइँदैछ भनेर हल्ला पिटाइयो।
त्यो सम्भव छ
स्वयं सुन्नु न, सम्भव छैन म भन्दैन, सुन्नु न, सम्भव छ कि छैन म त्यतापट्टि नजाउँ न।
छैन? होइन होइन होइन, तपाईँले आज मलाई कूटनीतिक भाषा प्रयोग नगरिदिनु होला, सवाल जवाब सिधा गरौँ आज।
स्वयं ल म सिधै भन्छु तपाईँलाई, होइन न, सिधै हामीले के भनेका छौँ भने प्रष्टै भनेका छौँ र जुन कुरा त स्वयं आन्दोलनकारी मधेसी मोर्चाले समेत पनि हाम्रो माग होइन भनेर सबै घटकहरूले बोल्नुभयो, सद्भावनाका पार्टीले बोल्नुभयो, तमलोपाकोले बोल्नुभयो, मधेसी फोरमकोले बोल्नुभयो, होइन, मातृका यादवहरूले समेत पनि त्यहाँ बोल्नुपर्ने भयो।
अनि यो विषय प्रसङ्ग कसरी उठ्यो त?
उहाँ सुन, किन उठाइयो भने म तपाईँलाई भन्दैछु, किन उठाइयो भने मधेसका अरू जेन्युन मागहरू छन्, अरू केही आवश्यक मागहरू छन्, जस्तै प्रतिनिधित्वको कुरा मधेसमा, किनभने प्रजातन्त्र भनेको त प्रतिनिधित्वको पनि विषय हो। र अर्को त्यहाँ नागरिकतामा पनि अधिकांश सिमानामा बस्ने मानिसहरूको वैवाहिक सम्बन्ध त वारिपारी हुन्छ। वारिपारी हुँदाखेरि नागरिकता दिने कुरामा हामीले के भन्छ, सङ्घीय कानुन बमोजिम भनिएको छ। सङ्घीय कानुन लेख्नु नै हाम्रो गल्ती के भयो भने पहिले प्रचलित कानुन लेख्थ्यौँ, जो कानुन लागू हुन्छ त्यो कानुन प्रचलित कानुन हुन्छ, होइन, कानुनको विद्यार्थी हामीलाई थाहा छ। त्यसकारण त्यो प्रचलित कानुन लेख्ने बित्तिकै उहाँहरूको त्यसमा सहमति भइसकेको थियो। तर हामीले के भन्यौँ भने प्रचलित कानुन लेखिसकेपछि अब अङ्गीकृत नागरिकता दिइन्छ, अङ्गीकृत नागरिकलाई चाहिँ सरकार वा राज्य वा चाहिँ संवैधानिक निकायको प्रमुख बनाइन्छ भने हल्ला पिटाइदिएपछि उहाँहरूका अरू मुख्य मागहरू, राम्रा मागहरू चाहिँ ओझेलमा पर्न गए। त्यो एक खालको षड्यन्त्र भयो भनेर उहाँहरूले भनिसक्नु भएको छ। यो राम्रो पक्ष हो। अर्को कुरा के भइराखेको छ भने अब हामी सीमाङ्कन गर्न जाँदैछौँ। सीमाङ्कन गर्न जाँदाखेरि केही केही नेताहरूको आफ्नो क्षेत्रवाद पनि छ। सबै कुरा गर्नुहोस्, जस्तो पूर्वका नेताहरूको कुरा गर्नुहोस्, मधेसको मुद्दा जसरी टुक्राए पनि हुन्छ, तर झापा मोरङ सुनसरी टुक्राउन पाइँदैन। मधेसको मुद्दा जसरी सम्बोधन गरे नै हुन्छ, तर अखण्ड सुदूरपश्चिम टुक्राउन पाइँदैन। मधेसको मुद्दा जसरी नै मिलाउनुहोस्, तर मधेसलाई पहाड चाहिन्छ, पहाडलाई हिमाल चाहिन्छ, के अरे मधेस चाहिन्छ। यस्तो खालको जुन तर्क गरिएको छ, एउटा तर्क छ। अर्को तर्क सँगसँगै कस्तो छ, अबको प्रदेश निर्माण गर्दा पहिचानका आधारमा बनाउँछौँ भनेर नारा लाउनेहरू पनि हुनुहुन्छ। त्यहाँदेखि यी सबै खालका अतिवादहरूलाई केही समय सेलाउन दिनका लागि टाइम लाग्छ, समय लाग्छ। त्यो समयको पर्खाइमा काङ्ग्रेसले मेहनत गरिराखेको छ। त्यसैले मैले तपाईँलाई भने काङ्ग्रेस किन सुतिराखेको छ, किन शिथिल भइराखेको छ, किन एकदम ऱ्यापिडली चाहिँ 100 मिटरको दौड जस्तो काङ्ग्रेस किन दौडिराखेको छैन? होइन, काङ्ग्रेस अहिले म्याराथन दौडिँदैछ। म्याराथनमा तपाईँलाई दौडे जस्तो लाग्दैन, घरिघरि हिँडे जस्तो पनि लाग्छ। र कङ्ग्रेसले अहिले यो म्याराथनबाट सबैलाई सहमतिमा लिन्छ। त्यो सहमतिमा ल्याउनका लागि पहल गर्दैछ। स्वयं प्रधानमन्त्री कङ्ग्रेसको जगमा, सुन्नु, कङ्ग्रेसको जगमा होइन सुनिलजी, कङ्ग्रेसको
त्यो त मैले तपाईँको भनाइबाट त्यो बुझेँ, मैले आशय पनि मैले बुझेँ, तर बुदागत रूपमा आज हामी छलफल गरौँ। नागरिकताको सवालमा अङ्गीकृत नागरिक बोकेकाहरूलाई उपल्लो तहमा लैजाने सवाल पुर्याइँदैन।
लाई होइन पुर्याइँदैन, मैले प्रश्न भने उपल्लो, सुन्नु, उपल्लो तह होइन, म तपाईँलाई भन्छु उपल्लो तह भन्नाले पनि के केलाई उपल्लो तह मान्ने भनेर किटान संविधानमा किटान गरेका छौँ, त्यही बमोजिम हुन्छ,
अनि क्षेत्राङ्कन र सीमाङ्कनको विषय चाहिँ त्यो त प्रष्टै संविधानमा किटान गरेको छ र संविधानको धाराले प्रष्ट भनेको छ।
प्रश्न त्यही हुन्छ, त्यही नै हो। त्यसले मधेसी जनतालाई
278 संविधानको धारा छ, त्यसले स्पष्ट भनेको छ।
हो 9वटा पदमा, जो 9वटा पदलाई संविधानले उल्लेख गरेको छ, त्यो 9वटा पदमा अङ्गीकृत नागरिकहरूलाई लाने व्यवस्था हुन्न।
कङ्ग्रेसले त्यसमा समर्थन, मुलुकले नै
कङ्ग्रेसले मुलुकले नै, यो मुलुकले नै मधेसी स्वयं मधेसी नेताहरू सहमत हुनुहुन्छ त्यसमा।
सीमाङ्कनको विषयलाई कङ्ग्रेसले कसरी टुङ्ग्याउँछ होला?
सीमाङ्कनका बारेमा सुन्नु, सीमाङ्कनका बारेमा चाहिँ केही समस्याहरू आए भने सीमाङ्कन यही हुनुपर्छ भने सीमाङ्कन पनि स्थायी हुँदो रहेन रहेछ, होइन। भारतमा 14वटाबाट सुरु भएको राज्य निर्माणको कारण क्रम अहिले 29वटा, होइन, 29 पुगिसक्यो अहिले। त्यसो भएको हुनाले त्यो त बढ्न सक्छ, सीमाङ्कन हेरफेर हुन सक्छ, कहिलेकाहीँ अप्ठ्यारो परेकोमा चाहिँ केन्द्रहरू अप्ठ्यारो पर्न सक्छ, राजधानी अप्ठ्यारो पर्न सक्छ, प्रदेशहरू सीमाङ्कन सहमतिमा।
सीमाङ्कन चाहिँ तलमाथि हुन सक्छ,
त्यसैले हामीले के भने, त्यसैले संविधान होइन भनेकै के छ भने,
तर के गर्ने, तपाईँहरूकै सभापति नै पश्चिमको केही जिल्लाहरू तलमाथि गर्न पाइँदैन भन्दै हुनुहुन्छ, जहाँ कङ्ग्रेस र सँगसँगै माओवादी र एमालेका नेताले पनि साथ दिएका छन्।
होइन यो नेताले सुन्नु न, म यहाँलाई होइन मैले भने त, मैले भने नि त्यसको होइन, त्यसको एउटै मात्रै अचुक उपाय के हो भने वीरगन्जमा वा जनकपुरमा बसेर वा राजविराजमा बसेर वा रूपन्देहीमा बसेर कैलाली कञ्चनपुर चाहिन्छ भन्ने होइन, होइन, अथवा झापा मोरङ चाहिन्छ हो।
पूर्वको पनि हालत त्यही नै छ। त्यहाँका जनताको
अब गर्ने के भने त्यसको एउटा उपाय के हो भने कैलाली कञ्चनपुरमा रहेका आदिवासी थारू समुदायको जनताको उहाँहरूलाई के लाग्यो भने यो बैतडी डडेलधुरा डोटीसँग मिसाइदिँदा हाम्रो प्रतिनिधित्व चाहिँ पहुँच भएन, प्रतिनिधित्व पनि हुन्न, पहुँच पनि हुँदैन।
भावना पनि सम्बोधन गर्नु पर्यो नि।
त्यसैले हाम्रो प्रतिनिधित्व र पहुँच सुनिश्चित गर्नका लागि हाम्रो पहिचान सहितको क्षेत्र छुट्याइदेऊ भन्ने हो उहाँहरूको भनाइ। त्यसको अर्को उपाय गर्न सकिन्छ। हामीसँग विभिन्न क्षेत्र छ, यो विशेष क्षेत्र भनेर छुट्याउन सकिन्छ। एउटा प्रदेशभित्र पनि विशेष संरक्षित क्षेत्र होइन, विशेष आरक्षित क्षेत्र संविधानमै व्यवस्था छ।
त्यो त संविधानमा स्पष्ट व्यवस्था गरिएको छ, त्यसपछि यसमा आपत्ति किन त?
त्यसैले हामी अरू उपायमा गएनौँ, त्यसमा हाम्रो सभापति सहमत हुनुहुन्छ। विभिन्न पटक भन्नुभएको छ थारूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ।
अनि
तर भूगोल टुक्र्याउने भन्दा पनि भूगोल टुक्र्याएर मात्रै उहाँहरूको प्रतिनिधित्व हुँदैन। जस्तो भूगोल टुक्र्याइन्छ भनेदेखि तपाईँलाई दाङसम्म आउनुपर्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर थारू बाहुल्य क्षेत्रमा छ। अर्को नवलपरासीसम्म हामी आइपुग्न सक्छौँ, बर्दियासम्म पुग्न सक्छौँ।
त्यो त बर्दियासम्म पुग्न सक्छ।
त्यसैले के गर्ने भन्ने बारेमा त हामी टेबलमा बसेर प्रतिनिधित्वको यो मुख्य कुरा चाहिँ भूगोलको होइन, तर यहाँ मुद्दा के बनाइँदैछ, भूगोलको मुद्दा बनाइँदैछ। भूगोलको मुद्दा होइन, सवाल प्रतिनिधित्वको सवाल हो।
सवाल प्रतिनिधित्वको अथवा त्यो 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 क्षेत्रमा कसको बढी बाहुल्यता छ तिनीहरूको
सुन्नु न, अहिले म तपाईँलाई भनौँ, यसको अझ पनि चुरो कुरा चाहिँ के हो नेपालको आन्दोलनको भने, हामीले 62-63 को आन्दोलनलाई सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र भनेर भन्यौँ कि। सङ्घीयता किन मागेको भन्दा सिंहदरबारमा पहुँच नपुग्नेले सङ्घीयता मागेको हो।
पक्कै पनि एउटा नेपालीको अधिकार घर दैलोमा पुगोस् भन्ने सवाल हो।
जोसँग सिंहदरबार, सुन जोसँग यस सुन अझ त्यति मात्रै नि होइन, जुन समुदायको सिंहदरबारमा हालिमुहाली थियो ती मानिसहरूले सङ्घीयता मागेकै थिएनन्। जसको सिंहदरबारभित्र हालिमुहाली थिएन, आदिवासी जनजाति, मधेसी, दलित, थारू, सुन्नु सुन सुन तिनले मागे, सुन म आउँदैछु, तिनले मागे, सुन सङ्घीयता तिनले मागे।
हामीसँग विषय प्रसङ्ग धेरै छ, जवाब सवाल आज हामी एकदमै
त्यसैले त्यो एउटा परिवर्तन भयो। गणतन्त्र हामीलाई सम्पूर्ण व्यवस्थाको यो चाहिँ प्रजातन्त्रको चुनौती जहिले पनि राजा भए भन्ने लाग्यो। त्यसैले कङ्ग्रेसकै नेतृत्वमा हामी गणतन्त्रमा गयौँ। लोकतन्त्र यो अर्थमा गयौँ कि जति बेला लोकतन्त्र हुन्छ त्यति बेला मात्रै सक्कली जनताले अथवा तल्लो तहका जनताको पनि प्रतिनिधित्व पनि हुन्छ र मन नपरेको नेता परिवर्तन गर्न पाइन्छ, मन नपरेको व्यवस्था परिवर्तन गर्न पाइन्छ भनेर नै हामीले प्रजातन्त्र माग्यौँ। त्यसैले यो परिवर्तनको मुख्य आधारहरूलाई पनि अब संविधानमा हामीले समावेश गरेका छौँ। त्यसैले त्यो कुरालाई जान्यो भने प्रतिनिधित्व र पहुँच नै हो परिवर्तनको मुख्य कुरा।
अनि हिन्दी भाषालाई राष्ट्रिय भाषाको पनि मान्यता दिनुपर्छ भन्ने सवालमा चाहिँ
संविधानमा सुन्नु, यो बारेमा पनि हामीले यो सुन्नु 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 यो आवश्यक होइन भन्दा पनि आवश्यकता छ नै होइन।
धेरै डिबेट गर्न आवश्यक छैन। अनि
मानिसहरू भाषा, धर्म, संस्कृतिले निकै पेचिलो ढङ्गले लिने गर्छन्। तर म सुन्नु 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 होइन न, के भनिएको छ भने नेपालमा बोलिने सबै मातृभाषालाई सुन्नु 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 नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिनेछ संविधानले व्याख्या गरे।
तर हिन्दी भाषालाई त आत्मसात गर्ने जनसङ्ख्या कति छन् भनेर पनि हामीले हेरिदिनु पर्यो नि त। मातृभाषालाई यसरी नै सबै कुरा स्पष्ट पार्छ।
सुन्नुहोस् है, राष्ट्रभाषा भनिनेछ, राष्ट्रिय भाषा कहीँ पनि व्याख्या गरेका छैन।
राष्ट्रभाषा राष्ट्रिय भाषा होइन, सवाल यसमै क्लियर भयो।
राष्ट्रभाषा होइन। सुन्नुहोस् है, यसमा क्लियर भयो।
त्यसपछि
नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिनेछ
कङ्ग्रेस यही बुदामा स्पष्ट छ, प्रतिबद्ध छ,
हो। सुन, अब कुरा रह्यो। अब कुरा के छ भने सम्पर्क भाषाका रूपमा सुन्नुहोस् है।
त्यो त स्पष्ट कानुनमै उल्लेख छ, त्यसमा त डिबेट गर्ने ठाउँमै छैन।
अब हो, नेपालमा बोलिने कुनै पनि भाषा सम्पर्क भाषा लिन सके, प्रयोग गर्न सकिन्छ।
भाषालाई सम्पर्क भाषा रूपमा प्रयोग गर्न सकिन्छ।
नेपालमा हिन्दी सुन्नु सुन्नु, म अझै प्रश्न पारिदिइहालौँ, श्रोता दर्शकहरूलाई पनि यो भ्रम रहन सक्छ।
यो बहुराष्ट्रको सवाल।
हिन्दी भाषा सम्पर्क भाषा मात्रै हो नेपालमा। नेपालको मातृभाषा हिन्दी भाषा होइन। त्यसैले यो प्रश्न हुनु आवश्यक छ। र नेपाली कङ्ग्रेसले हिन्दी भाषालाई राष्ट्रभाषा वा राष्ट्रिय भाषा भनौँ भनेकै छैन।
खैर, म तपाईँलाई अर्को प्रसङ्ग, बहुराष्ट्रको पनि कुरा उठिरहेछन्। मधेसका केही समूहहरूले हिमालय पहाड छुट्टै राष्ट्र, मधेस छुट्टै राष्ट्रको सवाललाई
होइन, बहुराष्ट्र र एउटा अर्को एउटा छ है राष्ट्र के अरे
एउटै राष्ट्र बहुराष्ट्र हुन सक्छ, एउटै राष्ट्रभित्र पनि।
होइन, हामी यसलाई नेसन स्टेट भन्छौँ, राष्ट्र राज्यको कल्पना है। म तपाईँलाई भन्छु त यसलाई अलिकति बुझाउन समय लाग्ला है, दर्शकहरूलाई भनौँ। राष्ट्र राज्य भन्छौँ हामी, एथनिक स्टेटको कुरा गरेको हो। पहिचान सहितको राज्य एउटा राष्ट्र हो हेर्नुहोस् है। राष्ट्र भनेको चाहिँ एउटा समुदाय हो। त्यो समुदाय धेरै समुदाय मिलेर बनेपछि त्यो चाहिँ राष्ट्र राज्य हुन्छ। राज्य चाहिँ गभर्मेन्ट स्टेट भयो, तिनवटा अङ्ग, भूगोल, सुन्न, भूगोल, जनसङ्ख्या, सरकार, सम्प्रभुता मिलेपछि त्यो चाहिँ राज्य भयो होइन। तर भाषा, धर्म, संस्कृति, आफ्नो इतिहास, परम्परा र सर्टेन भूगोल मिलेपछि त्यो चाहिँ राष्ट्र भयो। त्यसैले हामीले के भनेको भने यो बहुराष्ट्र भनेकै होइन, राष्ट्र राज्यको कल्पना गरेको भनेको पहिचान सहितको राज्य भनेका हुन्।
खैर,
तर त्यो पहिचान सहितको सुन, अब कङ्ग्रेसले पहिचान सहितको राज्यलाई चाहिँ हामीले साझा पहिचान मानेका छौँ, एकल पहिचान होइन, एकल पहिचान होइन।
पहिचान सहितको राज्य। अब तपाईँको त्यो पनि प्रश्न तपाईँले पार्न प्रयास गर्नुभयो। खैर, सङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व सवाल अनि पुनः हिन्दू राज्यको अहिलेको अपेक्षा,
एकदम मैले यो बारे हिन्दू राज्यका बारेमा मेरो धारणा आइसकेको छ, पार्टीको धारणा नै आइसकेको छ।
तर तपाईँकै महामन्त्रीको धारणा चाहिँ अलिक फरक छ।
मात्रै कुरा सुन्नु सुन्नु सुन्नु, म भन्दैछु अहिले जहाँसम्म मधेस आन्दोलनभित्र उहाँहरूको एउटा तर्क छ, जसको पनि उद्देश्य के हुन्छ भने सिंहदरबार अथवा भोलिको सङ्घीय राज्य व्यवस्थामा पनि केन्द्र सरकारमा आफ्नो पहुँच पुर्याउने हो। अहिले जम्मा हामीसँग 7वटा प्रदेश हामीले खाका कोरेका छौँ। 7वटा प्रदेशमा मधेस बाहुल्य क्षेत्र अथवा मधेस प्रदेश भनेर चिनिएको 2 नम्बर प्रदेश मात्रै हो। त्यो 2 नम्बर प्रदेशबाट मधेस नै आउँछ, बाँकी प्रदेशबाट पहाडे मूलका प्रतिनिधिहरू आउँछन्। त्यसो भए मधेसको त कहिले पनि सिंहदरबारमा वा सङ्घीय सरकारको केन्द्रमा त प्रभाव नहुने भयो। त्यसैले उहाँहरू के भन्दै हुन्छ, त्यसो जनसङ्ख्या चाहिँ त्यहाँ ज्यादा छ, जनसङ्ख्याको आधारले प्रतिनिधित्वको व्यवस्था मिलाउँ भन्ने उहाँहरूको माग हो।
यसमा कङ्ग्रेसको धारणा के आउँछ
सुन, कङ्ग्रेसको धारणा के छ भने कङ्ग्रेस भूगोल र जनसङ्ख्यालाई आधा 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 प्राथमिकता दिउँ, 50% भूगोललाई दिउँ, 50% जनसङ्ख्यालाई दिउँ।
मिलाएर?
त्यसकारण भूगोल भन्ने बित्तिकै हिमाल जहाँ अपार भूमिहरू छ, फराकिलो भूमि छ, जनसङ्ख्या कम छ, मधेसमा साँगुरो भूमि छ,
यी सबै तपाईँ हामीले आज गरेको यो अहिलेसम्मको यो सवाल जवाफमा आम आदिवासी जनजाति यसमा सहमत हुन सक्छन्?
आदिवासी जनजाति सबै सहमत हुन्छन्।
पक्का हो?
किनभने आदिवासी जनजातिको चिन्ता भूगोलसँग छैन, आदिवासी जनजातिको चिन्ता प्रतिनिधित्वसँग छ।
खैर, अब म अलिकता अब मैले बुझेँ तपाईँलाई, अब म यो महाअभियोगको प्रस्तावतर्फ लान्छु। यो कङ्ग्रेसले सुप्रिम कोर्टको निर्णय पर्खिरहेको अवस्था हो त्यो।
यसलाई नि कङ्ग्रेसका बारेमा पनि एउटा भ्रम बाहिर सामाजिक सञ्जालहरू मार्फत र अनलाइन न्युजहरू मार्फत ज्यादा प्रचार गरिएको छ। म तपाईँलाई इमान्दार साथ भनौँ, म नै त्यो सार्वजनिक महत्त्वको प्रस्ताव र ध्यानाकर्षण प्रस्तावमा म छनौट समितिमा छु, म संयोजक छु। त्यहाँ पनि केही मान्य सदस्यले दर्ता गर्नुभएको थियो। पहिले सुरुमा लोकमान सिंहको प्रस्ताव, लोकमान सिंहका बारेमा संसदमा ध्यानाकर्षण प्रस्ताव पेश गर्नुभएको थियो।
गगन थापा, धनराज गुरुङ लगायतका सांसदहरूले गर्नुभएको थियो।
गगन थापा, धनराज गुरुङजीहरू हुनुहुन्थ्यो, लगायतका केही हुनुहुन्थ्यो। त्यहाँको एउटा कार्यविधि के छ भने कुनै पनि प्रस्तावले दुई वा दुई भन्दा बढी मन्त्रालयसँग सम्बन्धित राख्यो भने, सम्बन्ध राख्यो भने वा जवाफ दिने मन्त्रालय एकिन भएन भने त्यो प्रस्ताव बन्न सक्दैन भन्ने कार्यविधि छ। अब लोकमान सिंह कार्कीको विरुद्ध राखिएको ध्यानाकर्षण प्रस्तावमा जवाफ दिने मन्त्रालय कुन हुन सक्छ? छैन, जवाफ दिने मन्त्रालय हुन सक्दैन। त्यो मन्त्रालयमा फेरि स्वास्थ्य मन्त्रालय जोडियो, शिक्षा मन्त्रालय जोडियो, गृह मन्त्रालय जोडियो र कानुन मन्त्रालय जोडियो, चारवटा मन्त्रालय जोडियो। त्यसकारण पनि त्यो प्रस्ताव बन्न सकेन, त्यसैले त्यो पेन्डिङमा बस्यो। अब सुन्नुहोस्, अब अहिलेको सवालको कुरामा के थियो भने हामी संविधान संशोधनको विधेयक चाँडोभन्दा चाँडो ल्याउन खोज्दै थियौँ।
अब अहिलेको सवाल कुरा गरौँ। अब
नेकपा एमाले र सरकारमै हामीसँग रहेको, सरकारमा रहेको नेकपा माओवादी केन्द्रका, सुन्नु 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 आयो, सुन्नु आइसकेपछि अब सुन्नु, अब के हो भने
त्यो त हामीले अलिक अगाडि नै छलफल गरिसक्यौँ, जो छापामार शैलीमा आयो भनेर कङ्ग्रेसको अलिकता गुनासो छ। यो पास हुन्छ, कङ्ग्रेसले के गर्छ, यसलाई ओल्लो किनाराबाट पल्लो किनारा कसरी लगाउँछ भन्ने सवाल खोजेको मैले।
होइन म तपाईँलाई भनौँ अलिकति अलिक व्यवहारिक पक्षमा जाउँ। अब संविधान सुन्नु सुन्नु होइन, संविधान कानुन र व्यवहारिक पक्षमा जाउँ।
मसँग समय एकदमै कम छ।
अहिले कङ्ग्रेसले ल हामी लोकमान सिंहका विरुद्ध उभिने भयौँ भने पनि हामी 158देखि सही गर्न पाइँदैन। प्रस्ताव आयो आयो आइहाल्यो, दर्ता भयो, एक चौथाइ पुगेको, प्रक्रियामा अगाडि बढिसक्यो। काङ्ग्रेसले सिफारिस समिति गठन गर्नका लागि एक मिनट पनि ढिलो गरेन, सिफारिस समितिमा सदस्य पठाइदिइहाल्यो, सिफारिस समितिमा छलफल पनि भइराखेकै छ।
त्यो सिफारिस समितिमा सदस्य पठाउनुको आशा यो पास हुन्छ अथवा कङ्ग्रेस यसमा सकारात्मक छ भन्ने,
होइन संसदले होइन, त्यसमा हामी त ढिलो, किनभने संवैधानिक प्रक्रियामा काङ्ग्रेसले कहिले पनि विलम्ब पनि गर्दैन, अवरोध पनि गर्दैन। यो संवैधानिक प्रक्रियामा गयो त्यो। सुन्नु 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 सुन्नु, म आउँदैछु, म यसको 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 चरणबद्धमा जाउँ।
तर कङ्ग्रेसभित्र भने चाहिँ यो विषयमा अलि धेरै मत मतान्तर छ।
मत मतान्तर होइन, हुन्छ, म सर्टकटमा भन्दैछु, बरु मलाई भनिसक्नु दिनुहोस्।
मसँग समय एकदमै कम छ, तपाईँले अलिक बढी नै
त्यसकारण कङ्ग्रेसको रोल के त अब भन्दा कङ्ग्रेस वारी उभिने वा पारी उभिने कुरा, किनभने हामी त यात्री त भएनौँ नि त, हामी यात्री बनेनौँ, यात्री 157 जना बन्नुभयो। 157मा हामी अब कतापट्टि उभिने भन्ने कुरामा सिफारिस समिति 11 सदस्यीय सिफारिस समिति छ। सिफारिस समितिले प्रस्ताव ठिक कि बेठिक छुट्याउँछ, छुट्याएर संसदमा ल्याइसकेपछि अनि काङ्ग्रेस उभिन्छ, कतापट्टि उभिने भन्ने कुरा।
त्यसपछि काङ्ग्रेसले कित्ता काट गर्छ।
तर अहिले नै काङ्ग्रेस उभिँदाखेरि केही अर्थ राख्दैन।
सिफारिस समितिको निर्णय आइसकेपछि कङ्ग्रेस कित्ता काटमा पुग्छ, त्यही नै हो।
काङ्ग्रेस यस किता काटेर निर्णय दिइदिन्छ काङ्ग्रेसले।
अहिले सरकारको काम कारबाहीप्रति तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ पनि यस पछाडिको सम्भावित मन्त्रीको लिस्टमा परेको व्यक्ति हुनुहुन्छ होइन?
होइन, म
यसभन्दा ए मन्त्रालय ए एक
धेरै धेरै पटक सम्भावित भइसकेँ होइन, अब फेरि पनि नहुन्जेल सम्भावना रहिरहन्छ, त्यतापट्टि छोडिदिउँ। अब अहिले कुरा के रह्यो भने यो सरकारले जति काम गर्नुपर्ने थियो तिनवटा काम गर्न आएको।
होइन, एउटा त संविधान संशोधन मार्फत मधेस मुद्दालाई सम्बोधन गर्ने, दोस्रो पुनर्निर्माणको कुरा, तेस्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको छ।
दोस्रो पुनर्निर्माण,
म छिमेकी मात्रै भन्दिनँ, म अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको थियो, त्यो सुधार्न आएको। अन्तर्राष्ट्रिय सम्बन्ध अहिलेको सरकारले राम्ररी मिलाएको छ, सुधार भएको छ।
अनि पुनर्निर्माणमा
पुनर्निर्माणमा चाहिँ यो सरकारले भने जति काम गर्न सकेन, रकम दिन्छु भनेर थप्न खोज्यो तर सकेन।
संविधान संशोधनमा,
संविधान संशोधनमा अहोरात्र पहल गरिराखेको छ।
संविधान संशोधन।
मलाई विश्वास छ केही दिनभित्रमा यो लक्ष्यमा पुग्छ।
अन्तिममा एउटा सवाल राख्छु, कङ्ग्रेस नेत्री सुजाता कोइरालालाई 50 लाख दिने सरकारको निर्णय तपाईँलाई ठिक लागेको छ?
यो यात्रामा धेरै मानिसहरू यात्रामा हिँडिराखेको थियो, ढुङ्गा हान्नेले सुजाता कोइरालाकै गाडीमा हान्न भ्याए, त्यति मात्रै हो। केही अगाडि सुन्नु सुन्नु होइन म भन्दिनँ, यो म सुन्नु न, म
त्यो कतिको न्यायोचित छ? रोल्पामा सिटामोल खान नपाएर एकजना व्यक्तिको ज्यान गयो, यहाँ एकजना पहुँचवाला र सम्पन्न व्यक्तिले रकम 50 लाख रुपियाँ पाउनुभयो।
सुजाता कोइराला सुन्नु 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 सुजाता कोइरालाको भन्दा अगाडि स्वास्थ्य परीक्षण मात्रै गरेका बापत 60 लाख 65 लाख र त्योभन्दा अगाडि जुन पार्टीका नेताहरूले त्यो कुरो उठाउनु भएको छ उहाँहरूले करोडौँ रुपियाँ बुझेकोमा पनि खासै प्रभाव परेन।
तपाईँ यति मात्र भन्नुहोस्।
तर मेरो आशय के भने अरूले धेरैले सुजाताले लिनुपर्छ भन्ने होइन, हर नेपालीलाई स्वास्थ्य उपचारको ग्यारेन्टी सरकारले गर्नुपर्छ, रकम दिने होइन।
हस् त, पहुँचवालालाई भन्दा पनि सर्वसाधारणलाई अलिक बढी ध्यान दिउँ।
भिआइपीलाई होस्, विशिष्ट श्रेणीलाई होस् वा जो कसैलाई होइन, सबै नेपाली होइन, सबै नेपालीलाई स्वास्थ्य उपचारको जिम्मा सरकारले लिनुपर्छ, रकम बाँड्नु हुँदैन।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको प्रयास यो समस्याको हल गर्नलाई तपाईँहरू पनि निरन्तर प्रयासरत रहनुहुन्छ भन्ने आशाका साथ यो संवाद र समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सुनिलजी र माउन्टेन टेलिभिजन र सम्पूर्ण दर्शकलाई पनि रातिसम्म टेलिभिजन हेर्नुभयो, मेरो कुरा सुनिदिनु भयो, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
आज हामीले समसामयिक राजनीतिक घटनाक्रम र त्यसपछि उत्पन्न भएका समस्या समाधानको विषयमा नेपाली कङ्ग्रेसले के गर्दैछ र कङ्ग्रेसको प्रयास कस्तो रहन्छ भन्ने सवालमा कुराकानी गऱ्यौँ। सवाल जवाफमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता मिन विश्वकर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।